नेपालको इतिहासमा प्रथम प्रमाणिक राजा कसलाई मानिन्छ? नेपालको इतिहासमा प्रथम प्रमाणिक राजा कसलाई मानिन्छ? यसको उत्तर रहेको छ राजा मानदेवलाई। त्यस्तै गरी प्रश्न नम्बर 2 मा रहेको छ, सर्वप्रथम शिलालेखको स्थापना गर्ने राजा को हुन्? सर्वप्रथम शिलालेखको स्थापना गर्ने राजा को हुन्? यसको उत्तर रहेको छ मानदेव। त्यस्तै गरी प्रश्न नम्बर 3 मा रहेको छ, महाराज धीराज पदवी धारण गर्ने राजा को हुन्? महाराज धीराज पदवी धारण गर्ने राजा को हुन्? यसको उत्तर रहेको छ राजा अंशुवर्मा। त्यस्तै गरी प्रश्न नम्बर 4 मा रहेको छ, अंशुवर्माको शासनकाललाई के भनिन्छ? अंशुवर्माको शासनकाललाई के भनी चिनिन्छ? यसको उत्तर रहेको छ लिच्छवीकालको स्वर्णयुग। त्यस्तै गरी प्रश्न नम्बर 5 मा रहेको छ, अंशुवर्माको शासनकालमा भारतको शासक सम्राट हर्षवर्धन थिए भने तिब्बतको शासक को थिए? अंशुवर्माको शासनकालमा भारतको शासक सम्राट हर्षवर्धन थिए भने तिब्बतका शासक को थिए? यसको उत्तर रहेको छ स्रङचङ गम्पो। त्यस्तै गरी प्रश्न नम्बर 6 मा रहेको छ, झ्यालमा बुट्टा राख्ने चलन चलाउने राजा को हुन्? झ्यालमा बुट्टा राख्ने चलन चलाउने राजा को हुन्? यसको उत्तर रहेको छ राजा नरेन्द्र देव। त्यस्तै गरी प्रश्न नम्बर 7 मा रहेको छ, पशुपतिनाथको मन्दिरको स्थापना गर्ने राजा को हुन्? पशुपतिनाथको मन्दिरको स्थापना गर्ने राजा को हुन्? यसको उत्तर रहेको छ राजा प्रचण्डदेव। त्यस्तै गरी प्रश्न नम्बर 8 मा रहेको छ, शान्ति श्रीका नामबाट चिनिने राजा को हुन्? शान्ति श्रीका नामबाट चिनिने राजा को हुन्? यसको उत्तर रहेको छ प्रचण्डदेव। त्यस्तै गरी प्रश्न नम्बर 9 मा रहेको छ, अंशुवर्माले छोरी भिरकुटीको विवाह कोसँग गराएका थिए? अंशुवर्माले छोरी भिरकुटीको विवाह कोसँग गराएका थिए? यसको उत्तर रहेको छ तिब्बतका शासक स्रङचङ गम्पोसँग। तिब्बतका शासक स्रङचङ गम्पोसँग। त्यस्तै गरी प्रश्न नम्बर 10 मा रहेको छ, 80 जना कलाकारहरूको नेतृत्व गर्दै कलाकार अरनिको कहिले तिब्बत गएका थिए? 80 जना कलाकारहरूको नेतृत्व गर्दै कलाकार अरनिको कहिले तिब्बत गएका थिए? यसको उत्तर रहेको छ विक्रम सम्वत 1317मा। विक्रम सम्वत 1317मा 80 जना कलाकारहरूको नेतृत्व गर्दै कलाकार अरनिको तिब्बत गएका थिए। त्यस्तै गरी प्रश्न नम्बर 11 मा रहेको छ, अरनिको तिब्बत गएको बेला त्यहाँको शासक को थिए? अरनिको तिब्बत अर्थात् हालको स्वशासित चीनको स्वशासित क्षेत्र गएको बेला त्यहाँको शासक को थिए? यसको उत्तर रहेको छ कुब्ला खाँ। त्यस्तै गरी प्रश्न नम्बर 12 मा रहेको छ, सम्राट अशोकले आफ्नो छोरी चारुमतीको विवाह कोसँग गराइदिएका थिए? सम्राट अशोकले आफ्नी छोरी चारुमतीको विवाह कोसँग गराइदिएका थिए? यसको उत्तर रहेको छ देवपालसँग। त्यस्तै गरी प्रश्न नम्बर 13 मा रहेको छ, लुम्बिनी स्थितको अशोक स्तम्भ कसले निर्माण गरेका हुन्? लुम्बिनी स्थितको अशोक स्तम्भ कसले निर्माण गरेका हुन्? यसको उत्तर रहेको छ सम्राट अशोकले। त्यस्तै गरी प्रश्न नम्बर 14 मा रहेको छ, लिच्छवी कालमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो? लिच्छवी कालमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो? यसको उत्तर रहेको छ महासामन्त। त्यस्तै गरी प्रश्न नम्बर 15 मा रहेको छ, लिच्छवी कालमा त्रिकर भन्नाले कुन कुन करलाई बुझिन्थ्यो? लिच्छवी कालमा त्रिकर भन्नाले कुन कुन करलाई बुझिन्थ्यो? यसको उत्तर रहेको छ भाग कर, भोग कर र कर। लिच्छवी कालमा त्रिकर भन्नाले भाग, भोग र करलाई चिनिन्थ्यो। त्यस्तै गरी प्रश्न नम्बर 18 मा रहेको छ, लिच्छवी कालमा व्यापारीलाई के भनिन्थ्यो? लिच्छवी कालमा व्यापारीलाई के भनिन्थ्यो? यसको उत्तर रहेको छ सार्थवाह। लिच्छवी कालमा व्यापारीलाई सार्थवाह भनिन्थ्यो। त्यस्तै गरी प्रश्न नम्बर 19 मा रहेको छ, लिच्छवी कालमा पशुपालनमा लगाइने करलाई के भनिन्थ्यो? लिच्छवी कालमा पशुपालनमा लगाइने करलाई के भनिन्थ्यो? यसको उत्तर रहेको छ भोग कर। त्यस्तै गरी प्रश्न नम्बर 20 मा रहेको छ, लिच्छवी कालमा कृषिमा लगाइने करलाई के भनिन्थ्यो? लिच्छवी कालमा कृषिमा लगाइने करलाई के भनिन्थ्यो? यसको उत्तर रहेको छ भाग कर। त्यस्तै गरी प्रश्न नम्बर 21 मा रहेको छ, नेपालको इतिहासमा स्वर्णयुग भन्नाले कुन काललाई जनाउँछ? नेपालको इतिहासको स्वर्णयुग भन्नाले कुन काललाई जनाउँछ? यसको उत्तर रहेको छ लिच्छवी काल। साथीहरू, हामीले यहाँ भुल्न नहुने कुरा के रहेको छ, हामीले यहाँ ध्यान दिएर सुनौँ। नेपालको इतिहासमा स्वर्णयुग भन्नाले लिच्छवी काललाई चिनिन्छ। हामीले यो भर्खरै पढ्यौँ क्वेसन नम्बर 21 मा। नेपालको इतिहासमा स्वर्णयुग भन्नाले लिच्छवी काललाई चिनिन्छ। त्यस्तै गरी लिच्छवी कालको पनि स्वर्ण युग अथवा स्वर्णकाल भनेर चाहिँ राजा अंशुवर्माको काललाई चिनिन्छ, शासनलाई चिनिन्छ। लिच्छवी कालको स्वर्णयुग अथवा स्वर्णकाल भनेर अंशुवर्माको शासन अवधिलाई चिनिन्छ भने नेपालको स्वर्णयुग अथवा स्वर्णकाल भनेर लिच्छवी काललाई चिनिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 22 मा रहेको छ, लिच्छवी कालमा कतिवटा अधिकरण व्यवस्था गरिएको थियो? लिच्छवी कालमा कतिवटा अधिकरण व्यवस्था गरिएको थियो? यसको उत्तर रहेको छ चारवटा। ती चारहरू के के? ती चार अधिकरणहरू मापचोक, कुथेर, लिङ्गबल, सुल्ली वा सोल्ल भनिरहेका थिए। प्रश्न नम्बर 23 मा रहेको छ, लिच्छवी कालमा राजस्व सङ्कलन गर्न, जग्गा खरिद बिक्री गर्न तथा भूमि सम्बन्धी मुद्दा हेर्ने निकायलाई के भनिन्थ्यो? लिच्छवी कालमा राजस्व सङ्कलन गर्न, जग्गा खरिद बिक्री तथा भूमि सम्बन्धी मुद्दा हेर्ने निकायलाई के भनिन्थ्यो? यसको उत्तर रहेको छ कुथेर अधिकरण। अब साथीहरू, हामीले यसमै उत्तरबाट क्वेसन पनि बनाउन सक्छौँ। कुथेर अधिकरणको काम के के थियो? यसको उत्तर हुन्छ लिच्छवी कालमा राजस्व सङ्कलन गर्ने, जग्गा खरिद बिक्री गर्ने तथा भूमि सम्बन्धी मुद्दा हेर्ने निकाय चाहिँ कुथेर अधिकरण हो। कुथेर अधिकरणको काम भनेको राजस्व सङ्कलन गर्ने, जग्गा खरिद बिक्री गर्ने तथा भूमि सम्बन्धी मुद्दा हेर्ने रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 24 मा रहेको छ, लिच्छवी कालमा विवाह पार पाचुके अर्थात् सम्बन्ध विच्छेद, हामीले यसलाई डिभोर्स पनि भन्दछौँ हाल। विवाह, त्यस्तै गरी पार पाचुके तथा सम्पत्ति सम्बन्धी कार्यको व्यवस्था गर्ने निकायलाई के भनिन्थ्यो? लिच्छवी कालमा विवाह, पार पाचुके तथा सम्पत्ति सम्बन्धी कार्यको व्यवस्थापन गर्ने निकायलाई के भनिन्थ्यो? यसको उत्तर रहेको छ मापचोक अधिकरण। त्यस्तै गरी प्रश्न नम्बर 25 मा रहेको छ, लिच्छवी कालमा व्यापारिक केन्द्रलाई के भनिन्थ्यो? लिच्छवी कालमा व्यापारिक केन्द्रलाई के भनिन्थ्यो? यसको उत्तर रहेको छ द्रङ। त्यस्तै गरी प्रश्न नम्बर 26 मा रहेको छ, लिच्छवी कालमा जिल्ला स्तरीय प्रशासनिक एकाइलाई के भनिन्थ्यो? लिच्छवी कालमा जिल्ला स्तरीय प्रशासनिक इकाइलाई के भनिन्थ्यो? यसको उत्तर रहेको छ विषय। त्यस्तै गरी प्रश्न नम्बर 27 मा रहेको छ, लिच्छवी कालमा शिक्षा सम्बन्धी कार्य गर्ने संस्थालाई के भनिन्थ्यो? लिच्छवी कालमा शिक्षा सम्बन्धी कार्य गर्ने संस्थालाई के भनिन्थ्यो? यसको उत्तर रहेको छ अग्रहार। त्यस्तै गरी प्रश्न नम्बर 28 मा रहेको छ, प्रथम मल्ल राजा को हुन्? प्रथम मल्ल राजा को हुन्? यसको उत्तर रहेको छ हरिदेव मल्ल। त्यस्तै गरी प्रश्न नम्बर 29 मा रहेको छ, हरिदेव मल्लको शासन कहिले सुरु भएको थियो? हरिदेव मल्लको शासन कहिले सुरु भएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 1258 देखि सुरु भएको थियो। विक्रम सम्वत 1258 देखि हरिदेव मल्लको शासन अवधि सुरु भएको थियो, जसलाई हरिदेव मल्ल भनेर चाहिँ भनिन्छ। उनी चाहिँ मल्ल राजा चाहिँ प्रथम मल्ल राजा हुन्। त्यस्तै गरी प्रश्न नम्बर 30 मा रहेको छ, अभय मल्लको बुबा को हुन्? अभय मल्लका बुबा को थिए? यसको उत्तर रहेको छ हरि मल्ल। त्यस्तै गरी प्रश्न नम्बर 31 मा रहेको छ, भूकम्पमा परी मर्ने राजा को हुन्? भूकम्पमा परेर मर्ने राजा को हुन्? यसको उत्तर रहेको छ अभय मल्ल। त्यस्तै गरी प्रश्न नम्बर 32 मा रहेको छ, समाजलाई 4 वर्ण 36 जातमा विभाजन गर्ने राजा को हुन्? हामी यहाँ क्षमा माग्न चाहन्छौँ। 32 नम्बर क्वेसनमा चाहिँ तपाईँले समाजलाई 4 स्वर्ण भनेर देख्नु भएको छ, यसको लागि हामी क्षमा प्रार्थी छौँ। समाजलाई 4 वर्ण र 36 जातमा विभाजन गर्ने राजा को हुन्? यसको उत्तर रहेको छ जयस्थिति मल्ल। त्यस्तै गरी प्रश्न नम्बर 33 मा रहेको छ, अपराधीलाई आर्थिक दण्ड दिने चलन कसले चलाएका थिए? अपराधीलाई आर्थिक दण्ड दिने चलन कसले चलाएका थिए? यसको उत्तर रहेको छ जयस्थिति मल्ल। त्यस्तै गरी प्रश्न नम्बर 34 मा रहेको छ, उपत्यकाका राज्य विभाजन गरी आफ्ना छोराहरूलाई बाँड्ने राजा को हुन्? उपत्यकाका राज्यहरू विभाजन गरी राज्य विभाजन गरी आफ्ना छोराहरूलाई बाँड्ने राजा को हुन्? यसको उत्तर रहेको छ यक्ष मल्ल। त्यस्तै गरी प्रश्न नम्बर 35 मा रहेको छ, पशुपतिमा भट्ट पुजारी राख्ने चलन चलाएका कसले हुन्? पशुपतिमा भट्ट पुजारी राख्ने चलन कसले चलाएका थिए? यसको उत्तर रहेको छ यक्ष मल्लले। त्यस्तै गरी प्रश्न नम्बर 36 मा रहेको छ, प्रजा मर्दा छाक छोड्ने राजा को हुन्? प्रजा मर्दा छाक छोड्ने राजा को हुन्? यसको उत्तर रहेको छ महेन्द्र मल्ल। त्यस्तै गरी प्रश्न नम्बर 37 मा रहेको छ, कान्तिपुरका राजा प्रताप मल्लले कति वर्ष शासन गरेका थिए? कान्तिपुरका राजा प्रताप मल्लले कति वर्ष शासन गरेका थिए? यसको उत्तर रहेको छ 33 वर्ष। विक्रम सम्वत 1698 देखि 1731 सम्म शासन गरेका थिए प्रताप मल्लले।
जुन 33 वर्ष हुन आउँदछ। त्यस्तै गरी प्रश्न नम्बर 38 मा रहेको छ प्रताप मल्लको बुबा को थिए? प्रताप मल्लको बुबा को थिए? यसको उत्तर रहेको छ लक्ष्मी नरसिंह मल्ल। त्यस्तै गरी प्रश्न नम्बर 39 मा रहेको छ आफ्नो नामको अगाडि कवेन्द्र लेख्ने राजा को हुन्? आफ्नो नामको अगाडि कवेन्द्र लेख्ने राजा को हुन्? यसको उत्तर रहेको छ प्रताप मल्ल। त्यस्तै गरी प्रश्न नम्बर 40 मा रहेको छ प्रताप मल्ल कति भाषाको ज्ञाता थिए? प्रताप मल्ल कति भाषाको ज्ञाता थिए? यसको उत्तर रहेको छ 15 भाषाको ज्ञाता थिए। त्यस्तै गरी प्रश्न नम्बर 41 मा रहेको छ राणाकाल संस्थापक को हुन्? राणाकालको संस्थापक को हुन्? यसको उत्तर रहेको छ जङ्गबहादुर कुँवर। जङ्गबहादुर कुँवर राणाकालको संस्थापक हुन्। त्यस्तै गरी प्रश्न नम्बर 42 मा रहेको छ जङ्गबहादुर राणाको बुबाको नाम के हो? जङ्गबहादुरको बुबाको नाम के हो? यसको उत्तर रहेको छ बाल नरसिंह कुँवर। त्यस्तै गरी प्रश्न नम्बर 43 मा रहेको छ जङ्गबहादुरको वास्तविक नाम के हो? जङ्गबहादुरको वास्तविक नाम के हो? यसको उत्तर रहेको छ वीर नरसिंह कुँवर। साथीहरू, अब जङ्गबहादुर को बुबाको नाम र जङ्गबहादुरको आफ्नै वास्तविक नाम चाहिँ यहाँ उस्तै उस्तै रहेको छ, हामीले झुक्किन हुँदैन। जङ्गबहादुरको बुबाको नाम बाल नरसिंह मल्ल कुँवर थियो, सरी बाल नरसिंह कुँवर थियो भने जङ्गबहादुरको आफ्नै वास्तविक नाम चाहिँ वीर नरसिंह कुँवर। वीर भनेर जङ्गबहादुर र बाल भनेर जङ्गबहादुरको बुबा, हामीले यसरी सम्झौँ। त्यस्तै गरी प्रश्न नम्बर 44 मा रहेको छ जङ्गबहादुर राणाले कति वर्ष नेपालमा प्रधानमन्त्री भएका थिए? जङ्गबहादुर राणाले कति वर्ष नेपालमा प्रधानमन्त्री भई शासन चलाएका थिए? यो चाहिँ 29 वर्ष रहेको छ। र जङ्गबहादुर कति वर्षको उमेरमा प्रधानमन्त्री भएका थिए भन्दाखेरि उनी चाहिँ 28 वर्षको उमेरमा प्रधानमन्त्री भएका थिए। त्यस्तै गरी 45 नम्बरको क्वेसन रहेको छ कोत पर्व हुँदा नेपालको प्रधानमन्त्री को थिए? कोत पर्व हुँदा नेपालको प्रधानमन्त्री को थिए? यसको उत्तर रहेको छ फतेजङ बस्नेत। त्यस्तै गरी प्रश्न नम्बर 46 मा रहेको छ पञ्चाङ्गको प्रकाशन कसको पालामा भएको थियो? पञ्चाङ्गको प्रकाशन कसको पालामा भएको थियो? यसको उत्तर रहेको छ प्रधानमन्त्री रणदीप सिंहको पालामा भएको थियो पञ्चाङ्गको प्रकाशन। त्यस्तै गरी प्रश्न नम्बर 47 मा रहेको छ नेपालको कुन प्रधानमन्त्रीको पालामा महिला शिक्षाको सुरुवात भएको थियो? नेपालको कुन प्रधानमन्त्रीको पालामा महिला शिक्षाको सुरुवात भएको थियो? यसको उत्तर रहेको छ वीर शमशेरको पालामा महिला शिक्षाको सुरुवात भएको थियो। त्यस्तै गरी प्रश्न नम्बर 48 मा रहेको छ कार्यालय समय 10-5 निर्धारण गर्ने राणा प्रधानमन्त्री को हुन्? कार्यालय समय 10-5 निर्धारण गर्ने राणा प्रधानमन्त्री को हुन्? यसको उत्तर रहेको छ देव शमशेर। त्यस्तै गरी प्रश्न नम्बर 49 मा रहेको छ कार्यालय समय 10-4 कायम गर्ने राणा प्रधानमन्त्री को हुन्? 10-4 कायम गर्ने कार्यालय समय 10-4 गर्ने राणा प्रधानमन्त्री को हुन्? यसको उत्तर रहेको छ भीम शमशेर। साथीहरू, अब हामीले यहाँ सम्झिन पर्ने कुरा महिला शिक्षाको सुरुवात गर्ने राणा प्रधानमन्त्री वीर शमशेर, त्यस्तै गरी तपाईँको कार्यालय समय 10-5 बनाउने निर्धारण गर्ने राणा प्रधानमन्त्री देव शमशेर, त्यस्तै गरी कार्यालय समय 10-4 बनाउने राणा प्रधानमन्त्री भीम शमशेर, त्यस्तै गरी राजर्षि महाराज भनेर कुन राणा प्रधानमन्त्रीलाई चिनिन्छ भनेर भनेको छ क्वेसन नम्बर 50 मा राजर्षि महाराज भनेर कुन राणा प्रधानमन्त्रीलाई चिनिन्छ? यसको उत्तर रहेको छ जुद्ध शमशेर। साथीहरू, हामीले यहाँ 50वटा प्रश्न उत्तर राख्यौँ। अब तपाईँलाई अन्तिम प्रश्न हामी छोड्दै जानेछौँ। अन्तिम प्रश्नको उत्तर चाहिँ तपाईँले आफैले खोजेर कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। स्कुलको पिता भनेर कुन राणा प्रधानमन्त्रीलाई चिनिन्छ? 51 प्रश्न अर्थात् तपाईँको लागि प्रश्न रहेको छ स्कुलको पिता भनेर कुन राणा प्रधानमन्त्रीलाई चिनिन्छ? यसको उत्तर तपाईँले हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। साथीहरू, हाम्रो भिडियो कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई थिची अर्को बटनमा क्लिक गर्नुहोला। धन्यवाद, नमस्कार। यहाँहरूको बाँकी पल शुभ बितोस्। जय लोकसेवा।